विश्वमा पनि तीन किसिमको खाद्यान्नहरू देखिएका छन्। जेनेटिकल्ली मोडिफाई गरेको जिएमओ फुड, त्यसै गरी हाइब्रिड र यो अर्गानिक खाना जो प्रकृतिबाटै आएको जो प्राकृतिक खानाहरू छ। यसमा अहिले हाम्रो नेपाल, अमेरिकाको दाँजो हेर्नुहुन्छ भनेदेखि त्यहाँ सबभन्दा धनी मान्छेहरूले अर्गानिक किनेर खान्छ, महँगो छ, त्यसपछि हाइब्रिड अनि जिएमओ। तर हामीमा अहिले पनि 30-40% खानाहरू।
अहिले विश्वमा ठुलो सङ्कटको रूपमा आइरहेको यो अहिले क्लाइमेट चेन्ज, वातावरण परिवर्तनको सन्दर्भमा नेपालमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको व्यक्तित्व जो प्रकृति मानव जन अभियानलाई निरन्तर रूपमा अगाडि बढाइरहनु हुने राजन केसी सरसँग हामी केही भलाकुसारी गर्दैछौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, राजन केसी।
यो अहिले हजुरहरूको अभियान चाहिँ खास यो अभियानले यो विश्वमा कसरी परिवर्तन ल्याउन सक्छ र यसको मेन मकसद चाहिँ के हुन सक्छ?
जब जब हामी समस्याहरू आउन थाल्छन् त्यसपछि स्वाभाविक रूपले मान्छेले त्यसको समाधान खोज्छ र हामी पनि जब मानिसकै क्रियाकलापबाट जो सिर्जित समस्याबाट अहिले प्रकृतिमाथि ठुलो दबाब सिर्जना भएको छ, प्रकृति असन्तुलित भएको छ, जसका कारण अहिले हामी बिचमा थुप्रै समस्याहरू छन्, खास गरी वातावरणीय समस्या र जलवायु सम्बन्धी समस्या र प्रकृति मैत्री चाहिँ हाम्रा क्रियाकलापहरू नभएको कारण अहिले हामी समस्याग्रस्त अवस्थामा छौँ। र खास गरी मानिसले जब यो औद्योगिक क्रान्ति र पुँजीवाद पछिबाट जे जे सिर्जना भयो, मान्छेले निजी धन आर्जन गर्नका लागि स्वतःस्फूर्त चलिरहेको जो हाम्रा प्रकृति मैत्री क्रियाकलापलाई त्यसलाई विषयान्तर गरेर धन कमाउने सिलसिलामा हामीले होडबाजी चल्यो, जसका कारण हामीले पारिस्थितिक प्रणाली इकोसिस्टमलाई नै हामीले धराशायी बनायौँ र त्यति मात्रै गऱ्यौँ र मानव र जीव मैत्री, जगत मैत्री जुन कुराहरू थिए ती खलल आए। खलल आइसकेपछि हामीले प्रकृति मानव केन्द्रित जनअभियान नेपालको तर्फबाट हामीले यसका समस्याहरूको पहिचान गर्दै यसलाई समाधानतर्फ उन्मुख गराउन हामी जहाँ जहाँ जसरी बसिरहेका छौँ त्यस त्यस ठाउँमा त्यहाँका टोलवासीहरूलाई, त्यहाँका चाहिँ जनप्रतिनिधिहरूलाई, त्यहाँका मानिसहरूलाई हामीले सचेत गराउन हर बखत हामीले चाहिँ पहल गरिरहेका छौँ। आज हामी जुन अवस्थामा अहिले उभिरहेका छौँ अत्यन्त कहाली लाग्दा अवस्थाहरू छन्, वातावरणीय समस्याहरू छन्। त्यसै गरी धन कमाउने होडबाजीका साथ आज पारदर्शितामा पनि ठुलो समस्या आएको छ। मान्छेहरू कमिसनका लागि मरिहत्ते गर्दाखेरि थुप्रै भ्रष्टाचारहरू भएका छन्, राजनीतिक पनि अछुतो रहेको छैन। त्यसो भएको हुनाले अब यी समस्याहरू बग्रेल्ती भइरहँदाखेरि तिनलाई समाधानतर्फ जानका लागि हामीले मूलत सचेत गराउनु पहिलो कर्तव्य छ र सबभन्दा हामीले राजनीतिक दलमा चाहिँ आबद्ध नेता कार्यकर्ताहरूलाई नै हामीसँग अहिले देखा परेका समस्याहरूको बारेमा उहाँहरूलाई जानकारी गराउँदै, उहाँहरूलाई बुझाउँदै, सुझाउँदै र यसको समाधानतर्फ निकाल्नु नै श्रेयस्कर हुन्छ भन्ने हामीलाई लागेको छ। र त्यसै गरी अहिले खास गरी हाम्रो जस्तो देशमा खास गरी पुँजीवादी राष्ट्रहरूले जुन उनीहरूको उद्योगमा रिसोर्सहरूमाथि जुन उनीहरूले हमला गरिरहेका छन् त्यसको प्रत्यक्ष प्रभाव चाहिँ हामीलाई परेको छ। हाम्रा उत्तरतर्फ रहेका हिम श्रृङ्खलाहरू बिस्तारो बिस्तारो काला पत्थरमा चाहिँ परिणत भइरहेका छन्। हाम्रा प्राकृतिक स्रोतका खास गरी पानीका मुहानहरू चाहिँ समस्या आइरहेका छन्, घटिरहेका छन्। त्यसै गरी वन्यजन्तुहरू लोप हुने अवस्थामा छन्। त्यसै गरी हामीले शुद्ध भोजन गराउन नसक्दाखेरि जनतामा चाहिँ खास गरी मानिसहरूमा असाध्य रोगहरू, क्यान्सर जस्ता चाहिँ भयानक रोगहरू चाहिँ आएको छ। र यो जसरी अन्य जीवहरू लोप उन्मुख भएका छन् त्यसै गरी मान्छे पनि यो लोपोन्मुख हुन जाने तयारीमा छ र उसको गर्भाशयबाटै बच्चा चाहिँ सग्लो जन्मिरहेको छैन। ऊ जन्मिँदैखेरि कुनै न कुनै रोगले ग्रस्त भएर जन्मेको छ, कि त ऊ अब हाई ब्लड प्रेसरको चाहिँ शिकार भएर जन्मेको छ, कि त तपाईँको त्यसमा चाहिँ अब ऊ ब्लड सुगर भएर जन्मेको छ। त्यसो भएको हुनाले जसरी प्रकृतिमा जन्म लिँदाखेरि बच्चा स्वस्थ हुनुपर्ने, विविध कारणले यो खास गरी वातावरणीय समस्याकै कारणले अहिले त्यो हुन नसकिरहँदाखेरि ठुलो भयावहको सिर्जना भइरहेको छ र यसलाई चाहिँ मद्दत पुर्याउने थुप्रै अन्य कुराहरू पनि छन्। त्यसमा खास गरी यो मोबाइलको प्रयोगबाट पनि साना बच्चाहरूलाई ठुलो प्रभाव परिरहेको छ र उनीहरूलाई सानो खेलाउँदैखेरि पनि खाना खान दिँदाखेरि उसमा अल्मल्याउने र यो एडिक्सनको रूपमा बिस्तारो बिस्तारो परिणत हुँदै जाँदाखेरि बच्चालाई त्यो गाँजा चरेसभन्दा ठुलो लत बसेको छ र त्यसबाट छुटाउन नसक्दाखेरि आज अमेरिका जस्तो देशमा चाहिँ करिब करिब 50% भन्दा बढी बच्चाहरू चाहिँ त्यसको शिकार भएको छ। हाम्रै देशमा पनि त्यो बिस्तारो बिस्तारो अहिले समस्याको रूपमा आइरहेको छ र यो भयावह अवस्था भएको छ। यी सम्पूर्ण यी वातावरणीय समस्यादेखि लिएर अहिले मानव समुदाय अरू जीवात्माहरूमा देखिएका सबै ठुलो समस्याको रूपमा अहिले हामीले समयमा यसको सजगतातिर गएनौँ भनेदेखि हामीले खाद्यान्नलाई जो विषाक्त पारिरहेका छन् कर्पोरेटहरूले, व्यावसायिकतातर्फ उन्मुख जाँदाखेरि त्यसको स्वरूप बिगारेका छन्, त्यो सपार्न हामी लागेनौँ भने भविष्यमा अरू ठुलो समस्या आउनेछ र त्यसतर्फ हाम्रो एनएससिपिएमले चाहिँ त्यसका विकल्पहरू खोजी गरी अगाडि बढ्नुपर्नेछ।
राजनजी, तपाईँ अहिले नेपालको पूर्वी भेग जहाँ विराटनगरको टङ्की सुनवारीबाट यो अभियानलाई छेड्दै अगाडि बढिरहनु भएको छ, अहिले राष्ट्रिय अभियानको चाहिँ वरिष्ठ उपाध्यक्षको रूपमा पनि हजुरले काम गरिरहनु भएको छ। यो सन्दर्भमा यो बहुराष्ट्रिय कम्पनीसँग यो तपाईँहरूको अभियानले प्रतिस्पर्धा गर्न सक्छ त?
स्वाभाविक रूपमा यहाँको प्रश्न अत्यन्त सान्दर्भिक छ। वास्तवमा आज हामी विश्व ग्लोबल नै अहिले कर्पोरेट दुनियाँमा छ, कर्पोरेट पुँजीवादको सिस्टममा गइरहँदाखेरि अब हाम्रा प्रयासहरू कतिपय अवस्थामा फिक्का देखिन सक्छन्, तथापि पनि हाम्रा अभियानलाई चाहिँ नि गतिशील बनाएर लगिराख्नुपर्छ। जब जब मान्छे चाहिँ आफूलाई समस्या पर्छ, जब ऊ प्रताडित हुन्छ, जहाँ त्यसको शिकार हुन्छ, रोगको शिकार हुन्छ, अन्य समस्याको शिकार हुन्छ, अनि उसले सोध्छ कि मैले समयमै यसलाई सुधार गरेको भएदेखि हुन्थ्यो भन्ने छ। अहिले कतिपय अवस्थामा हस्पिटलको बेडमा गएर मान्छे पश्चाताप गरिरहेको छ र हस्पिटलको बेडमा जानुभन्दा अगाडि नै हामीले त्यसका सचेतनाहरू र त्यसबाट विकल्प खोजी हामीले समाधानतर्फ गयौँ भनेदेखि यसको हामीले अवश्य नै हामीले यसको समस्या समाधान गर्न सकिन्छ। अहिले पनि हाम्रो नेपालमा चाहिँ थुप्रै यसलाई चाहिँ सुधार गर्न सक्ने, अहिले विश्व परिस्थितिमा हेर्दाखेरि यसलाई सुधार गर्न सक्ने आधारहरू चाहिँ छन्।
जस्तै अहिले हामी मानव जातिले खाने विभिन्न चाहिँ खाद्य वस्तुहरू भए, सँगसँगै उत्पादन गर्ने बिउ बिजनहरूमा विभिन्न मिसावटका कुरा भए, जेनेटिकका कुराहरू भए, यी यावत कुराहरूलाई हाम्रो यो अभियानले पक्कै पनि सचेत गराउने नै छ होइन राजनजी?
अवश्य गर्छ।
राख्न चाहन्छु।
अहिले विश्वमा चाहिँ करिब करिब 50 वर्ष अगाडिदेखि त्यसपछि 50 वर्ष अघिसम्म हामी सम्पूर्ण नेपालीहरू अर्गानिक, खास गरी प्राकृतिक भोजनमै हामी आश्रित थियौँ।
हाम्रो नेपालमा
त्यसपछि बिस्तारै बिस्तारै तराई क्षेत्रमा केमिकल फर्टिलाइजर, रासायनिक मल र रासायनिक विषादीको बिस्तारो बिस्तारो प्रयोग हुन थाल्यो र त्यो प्रयोग भइसकेपछि सरकारले नै किसानहरूलाई रासायनिक मल प्रयोग नगरिकन हुँदैन भन्नेतर्फ उनीहरूले प्रायोजन गर्न थाल्यो। त्यसपछि किसानहरू बिस्तारै बिस्तारै त्यसमा हालिसकेपछि त्यतैतिर जान थालेर हाम्रो इतिहास चाहिँ त्यति लामो छैन। त्योभन्दा अगाडि हामी अर्गानिक फुडमै थियौँ। हामीसँग जैविक विविधतामा हामी अत्यन्त धनी थियौँ। हाम्रा बिउहरू सबै प्राकृतिक थिए। हामीसँग धानको बिउ, कोदो, मकै, भटमास, फापर आदि इत्यादि अहिले पनि केही हाम्रा हिमाली र मध्य पहाडी भेगमा यद्यपि तिनीहरू छँदैछन् र तराईका जो हाम्रो यो चाहिँ नि बिउ बिजनको विविधता हो, त्यसले चाहिँ अलिकति हामीले लोप गरिरहेका छौँ। र अहिले खास गरी हामीसँग 40-45% को जुन जैविक विविधता हो बिउमा, र त्यो अहिले पनि अर्गानिक रूपमा प्राकृतिक खेतीबारीको रूपमा चाहिँ अहिले पनि हामीले त्यसलाई बचाइराखेका छौँ। र यसलाई बचाउन सकियो, यो आफैमा बच्न सक्दैन। किन सक्दैन भन्नुहुन्छ भनेदेखि यो अहिले हामी कर्पोरेट व्यवस्थामा छौँ र यसलाई हामीले नाफासँग जोडेका छौँ र किसान आफैमा ऊ सर्भाइभ गर्नका लागि, उसका खर्च टार्नका लागि, कर्जो टार्न, छोराछोरी पढाउन आदि इत्यादि गर्नका लागि त आफ्नो फसल बेच्नलाई ऊ अर्गानिक रूपमा अहिले उत्पादन गरेर बेचेर ऊ सस्टेन गर्न सक्दैन, ऊ बाँच्न सक्दैन। त्यसो भएको हुनाले ऊ बिस्तारो बिस्तारो त्यतातर्फ गयो। तर उत्पादनको कम्पेरिटिभली हामी त्यसलाई तुलना गर्छौँ भनेदेखि त्यसमा फरक त हुँदैन। तर दिमागमा के भरिदिएको छ भनेदेखि हामी रासायनिक मल वा रासायनिक विषादी वा यो हाइब्रिड र जिएमओ बिउ चाहिँ लगाउँदा मात्रै हामी चाहिँ सर्भाइभ गर्न सक्छौँ भनेर जुन कुरा आएको छ त्यो मिथ्या कुरा हो। अहिले हाम्रो नेपालको हकमा खास गरी जिएमओ थोरै नै छ, त्यसमा हाइब्रिड अलिक त्यसको मात्रा बढी छ र अहिले पनि हामीले बचाउन सकियो भने र सरकारको पहल कदमी भयो भनेदेखि हामीले हाम्रा जनता, हाम्रा 3 करोड मान्छेहरूलाई हामीले स्वस्थ रूपले हामीले पाल्न सकिन्छ, उनीहरूलाई बचाउन सकिन्छ। र किसानलाई पनि आज हाम्रा उत्पादनहरू विश्व बजारमा लिएर गयौँ भनेदेखि आज अमेरिकाको कुरा गर्नुहुन्छ भने अमेरिकामा अर्गानिक फुडको सबैभन्दा बढी छ। हामीले ल्याब टेस्ट गरेर त्यहाँ पठाउन सक्यौँ भने आजको यहाँ जे पैसा पाएका छौँ त्यसको 300-400% चाहिँ हामीले त्यहाँ बढी उत्पादनको चाहिँ मूल्य लिन सक्छौँ। यसरी किसानलाई हामीले संरक्षण गर्न सकिन्छ।
जस्तै अहिले हामी मानव जातिले खाने विभिन्न चाहिँ खाद्य वस्तुहरू भए, सँगसँगै उत्पादन गर्ने बिउ बिजनहरूमा विभिन्न मिसावटका कुरा भए, जेनेटिकका कुराहरू भए, यी यावत कुराहरूलाई हाम्रो यो अभियानले पक्कै पनि सचेत गराउने नै छ होइन राजनजी?
अवश्य गर्छ। अहिले विश्वमा पनि 3 किसिमको खाद्यान्नहरू देखिएका छन्। जेनेटिकल्ली मोडिफाई गरेको जिएमओ फुड, त्यसै गरी हाइब्रिड र यो अर्गानिक खाना जो प्रकृतिबाटै आएको जो प्राकृतिक खानाहरू छ। यसमा अहिले हाम्रो नेपाल अमेरिकाको दाँजो हेर्नुहुन्छ भनेदेखि त्यहाँ सबभन्दा धनी मान्छेहरूले अर्गानिक किनेर खान्छ, महँगो छ, त्यसपछि हाइब्रिड अनि जिएमओ। तर हामीमा अहिले पनि 30-40% खानाहरू चाहिँ शुद्ध छन्, जो अर्गानिक छन्। त्यसलाई बचाउन सकियो भनेदेखि विश्व बजारमा हामीले पैसा पनि कमाउन सकिन्छ र हाम्रा जनताहरूलाई हामीले त्यो फुड, अर्गानिक फुड खुवाएर स्वस्थ पनि बनाउन सकिन्छ र यो सम्भावना छ। तर यो राजनीतिक दल, राजनीतिक कार्यकर्ता र माथिबाट एउटा पोलिसी निर्माण गरेर आउनुपर्छ र खास गरी किसानलाई प्रत्यक्ष रूपमा उसलाई अनुदान उसको हातमा पुग्ने गरी दिनुपर्छ,
त्यसो गर्यो भने पक्कै पनि नेपालमा अर्ग्यानिक उत्पादन र स्वास्थ्यवर्धक समाजको हामीले परिकल्पना गर्न सक्छौँ,
बढाउन सकिन्छ, यसलाई फेरि फर्काउन सकिन्छ।
जाँदा जाँदै हजुरले अब समग्र विश्वभरिका मानव समुदायलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँको यो अभियानबाट?
अब हामीले जति धन कमाए पनि वास्तवमा त्यो धन चाहिँ हामीले यहीँ छोडेर जानुपर्छ र अहिले जति हामीले जङ्गल मासेर यो खाद्यान्नहरूको स्वरूप बिगारेर अथवा प्राकृतिक रिसोर्समाथिको चाहिँ नि हामीले जघन्य अपराध गरेर जे कमाएका सम्पत्ति हुन् त्यो सम्पत्तिले ती हाम्रा सन्ततिहरूलाई पनि त्यसले राम्रो गर्दैन। र त्यसो भएको हुनाले अब यो अरबौँ अरबौँ सालदेखि चाहिँ नि हामीले निरन्तर चल्दै गरेको पृथ्वीको जो संरचना हो त्यसलाई बचाउनका लागि आजैदेखि हामी सबैको योगदान चाहिँ एकदम अपरिहार्य छ। यसैमा लागौँ, यसैमा कल्याण छ र त्यसो गर्न सकियो भनेदेखि हामीले स्वस्थ जीवन, स्वस्थ मानव, स्वस्थ जीवात्मा र स्वस्थ पृथ्वी बनाउन सकिन्छ।
धन्यवाद। यो निर्मल युट्युब च्यानलमा हजुरले यो महत्त्वपूर्ण कुरा राखिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
र निर्मलजी, अब यो महत्त्वपूर्ण अवसरमा मेरा विचारहरू सम्प्रेषण गर्ने जुन यहाँले मलाई मौका दिनुभयो, यहाँलाई र यहाँको च्यानललाई पनि धेरै धेरै म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।